हेलो क्लास 8 का मेरा प्यारा भाइ बहिनीहरू, आज हामीहरू इन्डिसेसको एक्सर्साइज 9 को क्वेसन नम्बर 2 गर्न गइरहेछौँ है। कति नम्बर क्वेसन? क्वेसन नम्बर 2 गर्न गइरहेछौँ। अब क्वेसन नम्बर 2 को लागि योभन्दा पहिले तपाईहरुले इन्डिसेसको लेक्चर हेर्नुभयो भने, फर्मुलाज लजवाला लेक्चर्स भने तपाईहरुलाई इजी हुन्छ। र हामीहरू भर्खरै एउटा क्लास 8 को नयाँ ब्याच लन्च गर्दैछौँ जसमा म्याक्सिमम 10 स्टुडेन्ट हुन्छ र तपाईहरुलाई त्यसमा म्याथ्स, अप्सनल म्याथ र साइन्समा फोकस गरिन्छ र हजुरहरूको डिमान्ड भयो भने अझै सब्जेक्ट्सहरू पनि इन्क्लुड गरिन्छ। र तपाईहरु छिटोभन्दा छिटो इनरोल हुनको लागि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, अथवा हाम्रो युट्युब च्यानलमा जुन वाट्सएपको लिङ्क दिएको छ त्यसलाई क्लिक गरेर तपाईहरु छिटोभन्दा छिटो हामीहरूसँग जुड्न सक्नुहुन्छ। सो अब हामीहरू क्वेसनतर्फ लागौँ है। सो हामीहरूलाई यसको लागि फर्स्टमा यो ल थाहा हुनु पर्यो जुन हामीहरूले अघि नै पढिसकेका छौँ फर्स्ट लेक्चर फर्स्ट भिडियोमा। सो यो लले के भन्छ, ल म सुरुदेखि एकचोटि भन्छु। If base same छ भने के हुन्छ र बिचमा डिभाइड साइन छ भने के हुन्छ, पावर सब्ट्र्याक्ट हुन्छ। के हुन्छ? पावर सब्ट्र्याक्ट हुन्छ। र मलाई आफ्नो पर्सनली यो डिभाइड साइनलाई यसरी लेख्दा मलाई अलिकता इजी फिल हुन्छ। अब बेस सेम छ भने के गर्ने, माथिबाट तललाई डिभाइड माइनस गरिदिने, पावरलाई सब्ट्र्याक्ट गरिदिने, त्यति त हो। इफ डिभाइडको फर्ममा छ भने पावर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ। अब क्वेसनतर्फ लागौँ। क्वेसनमा के दिएको छ फर्स्ट क्वेसनमा, 4 को पावर 4 डिभाइडेड बाई 4 को पावर 2। सो म यसलाई सिम्पली 4 बेस सेम छ भने र डिभाइडमा छ भने पावरलाई सब्ट्र्याक्ट गर्ने, यसरी गर्न सक्छु। 4 को पावर 2 यसलाई यतिकै पनि छोड्न मिल्यो, अथवा 4 को पावर 2 कति भयो, 4 को स्क्वायर 16 भयो। त्यस्तै गरी यसलाई एउटा सिङ्गल भेरिएबल छ, 8 माइनस 5 हुन्छ, बेस सेम छ त्यसैले x को पावर 3 भयो। अब यस्तो क्वेसनमा मलाई डिभाइड गरेर लेख्दा इजी लाग्छ, नत्र यतिकै गर्दा नि हुन्छ। जस्तै कि मैले डिभाइड गरेर लेखेँ a को पावर 4 b को पावर 4 डिभाइडेड बाई a को पावर 3 b को पावर 3। अब हेर्नुहोस् है, काट्नतर्फ नलाग्नु होला। कसै कसैको हुन्छ नि a को पावर 4 छ माथि, तल a को पावर 3 छ, काट्छु a बाँकी हुन्छ, त्यो पनि राइट हो। तर हामीहरूलाई ल अफ इन्डिसेस युज गरेर सिम्प्लिफाई गर्न भनेको छ, त्यसैले त्यस्तै गरौँ है। अथवा तपाईहरुलाई गाह्रो हुन्छ भने डाइरेक्ट a को पावर 4 र b को पावर 4 छ डिभाइडेड a को पावर 3 b को पावर 3 छ। सो बेस सेम छ a वाला, सो त्यसको पावर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ। त्यस्तै इन्टु b को पावर यता 4 छ यता 3 छ, बिचमा डिभाइड छ, के गर्ने, सब्ट्र्याक्ट गर्ने, 4 माइनस 3 भन्नाले के बच्यो, a को पावर 1 इन्टु b को पावर 1 भन्नाले ab बाँकी बच्यो। त्यस्तै गरी है, अब हामीहरूलाई यो क्वेसनमा पनि के दिएको छ, x को पावर 6 इन्टु y को पावर 3 डिभाइडेड बाई x को पावर 3 y को पावर 3। सो के गर्ने, सेम x को पावर 6 माइनस 3 इन्टु y को पावर 3 माइनस 3 भन्नाले x को पावर 3 y को पावर 0। अब हामीहरूले ल अफ इन्डिसेसमा पढाएको थियौँ, थर्ड लमा के थियो कि कुनै पनि भेरिएबलको बेस जेसुकै भयो 0 बाहेक र त्यसको इन्डेक्स यानि कि पावर 0 छ भने के हुन्छ, 1 हुन्छ। सो x cube त त्यस्तै भयो, y को पावर 0 कति हुन्छ, 1 हुन्छ भन्नाले x cube. त्यस्तै गरी अब यो क्वेसनमा हेरौँ, 8x, यस्तो क्वेसनलाई डिभाइड गरेर लेख्यो भने इजी हुन्छ। जस्तै कि 8 छ तल 2 छ, 2 4 जा 8 हुन्छ, x को पावर 4 माइनस 3 भन्नाले 4x भयो। त्यस्तै गरी यसलाई 6x4 divided by 8x3, 8 2 जा 16 हुन्छ र x को पावर कति हुन्छ, 4 माइनस 3 भन्नाले 2x हुन्छ। अब तपाईहरुलाई म एउटा क्वेसन दिन्छु है, 4x3y divided by 2xy, यसको एन्सर के हुन्छ, तपाई बनाएर फोटो क्लिक गरेर मेरो वाट्सएपमा सेन्ड गर्न सक्नुहुन्छ अथवा तपाई कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ है। ल आजको लागि यति नै। क्वेसन नम्बर 3 अब छिटै आउनेछ।